नमस्ते। If you want to get something you never had, you have to do something you never did. यसै सिलसिलामा भ्यालु अफ टाइमको आज म एउटा स्टोरी, सर्ट स्टोरी भन्न गइरहेको छु। कुनै यस्तो देशमा जो राजाहरू भनौँ न, कोही प्रेसिडेन्ट, राष्ट्रपतिहरू सिर्फ 5 इयर्स, 5 वर्षको लागि नियुक्ति हुन्थ्यो। 5 वर्ष चाहे जनतालाई दमन शोषण गरून्, चाहे जति आफूले मन चाहेको आर्थिक आम्दानीहरू एकट्ठा गरेर जति सुख सहेलमा बाँचे पनि जब उहाँहरूको कार्य अवधि, कार्यकाल पुरा हुन्थ्यो त जङ्गलमा लगेर छोडिदिन्थे जनताहरूले। ठुलो ठुलो जङ्गल थियो, त्यहाँ भएको हात्ती, बाघहरू, जङ्गलका जति पनि भयङ्कर डरलाग्दा जनावरहरूले खाएर मारिदिन्थे। यो सिलसिला कैयौँ सालौँ साल, कैयौँ युगबाट चलेर आइरहेको थियो। यसै सिलसिलामा जब त्यहाँको राजाको कार्यावधि पुरा हुन्छ त अवधि पुरा हुनभन्दा 3 महिना पहिला अर्को राजाको नियुक्तिको लागि पुरा मन्त्रीहरू, भाइ भारदारहरूलाई पठाउँथे, खोजेर लिएर आउन पर्थ्यो। र उनीहरूले एउटालाई यस्तो रेकमेन्डेड गरे कि जो एउटा यस्तो व्यक्ति थिए जो राजाको लायक छन् र पढे लेखेको पनि थिए, उहाँलाई जो दरबार कमिटीले भनेछ कि उहाँलाई नियुक्ति गर्नुपर्छ, उहाँमा त्यो कार्यकुशलता छ, उहाँमा त्यस्तो लिडरसिप क्वालिटी छ, सायद केही भला हुन्छ, 5 वर्ष भए पनि आखिरी 5 वर्षपछि त गएर मर्ने नै हो भनेर एउटा सिम्पल गाउँको एउटा युवा जो शिक्षित थिए, गाउँमा राम्रो राम्रो काम गर्दै थिए, त्यो आफ्नो पर्फर्मेन्स हेरेर सिलेक्सन गरेको हुने रहेछ। अनि त्यो युवालाई लिएर आएछ। अनि फिक्स भयो, अब राजाहरूले जो मन्त्रीहरूले तपाईँ नै हुनुपर्छ भनेपछि हुनै पर्ने त्यस्तो शासन थियो। र त्यो युवासँग सिर्फ थियो 3 महिना समय थियो। उसले बुझेछ यस्तो दीर्घयामी सोच, यस्तो भिजन, नयाँ vision, vision plus action, right time, right decision, right direction. उसले 3 महिनाको टाइममा उसले त्यहाँको समस्याहरू मात्र केलाउन थाल्यो, समस्याहरू के छ र समाधानको उपायहरू खोज्न थाल्यो। त्यो जङ्गल कुन थियो जुन जङ्गलमा 5 वर्षपछि हरेक राजालाई छोडेर त्यहाँको जनावरहरूले मारेर खान्छ, त्यो जङ्गल पत्ता लगायो। उसले फुल प्लानिङ गर्यो, अब मैले 5 सालमा, 5 सालभित्र यो जङ्गललाई यस्तो सहर गराउन छ र यो जङ्गलको जति पनि यो जनावरहरू छ उनीहरूलाई एउटा आरक्षण दिएर एउटा राष्ट्रिय निकुञ्ज गराउन छ र यहाँ घना बस्ती बसाल्न छ, यो जङ्गललाई डेभलप गर्न छ, ताकि 5 वर्षपछि म आएर यहाँ छोडिदिँदा पनि यहाँ सुख सहज तरिकाले म मान सम्मान इज्जतको साथ र यहाँको जनताहरूको सेवा गर्न सकौँ, यो गाउँको म विकास गर्न सकौँ, यो जङ्गलको विकास गर्न सकौँ। उसले फुल प्लानिङ गरेछ, एकदम इफेक्टिभ प्लानिङ, र समयले पनि साथ दियो उसलाई। ऊ राजा पनि भयो। उसले राजा हुने बित्तिकै आफ्नो कमान्ड एन्ड कन्ट्रोल सम्हाल्नुको पश्चात नै उसले पुरा ती मेन फोकस, अरू सिटी साइडमा त विकास भइरहेको थिए, त्यही जो घना जङ्गल थियो त्यही विकास गर्न थाल्यो। अरू त होइन, अरू त गर्ने होइन, आफ्नो जो डेली दिनचर्या जो रुटिन त गर्ने होइन, अरू अरू ठाउँमा पनि यस्तो होइन कि विकास नगर्ने। फेरि उसले स्पेसल्ली फोकस त्यही गरे जो कसैले गरेको थिएन। तसर्थ भनिजान्छ, एउटा कहावत छ, सफल व्यक्तिले कुनै फरक काम कुनै सगरमाथा चढेर देखाउँदैन, त्यही सिम्पल कामलाई फरक तरिकाले गर्छ। र उसले भने बमोजिम नै त्यस्तै भएछ। त्यो जङ्गलहरू राम्रो व्यवस्थित गरेर, राम्रोसँग म्यानेजमेन्ट गरेर त्यो जङ्गललाई हराभरा एउटा सिटी र टुरिज्म प्लेस बनाइदिएर जब 5 वर्ष उसको कार्य अवधि पुरा हुन अझै पनि पुरा अब जो उसको अवधि पुरा हुने हुने बेलामा ल अब जनताहरू दुखी भए, यस्तो विकास गर्ने राजालाई अब हामीले लगेर जङ्गलमा छोड्न छ, जनता तपाईँको कार्य अवधि पुरा हुँदैछ भने केही छैन, खुसी नै छु, मैले जति सक्दो मैले गरेको हो, खुसी नै छु भनेर लगेर जङ्गलमा लगेर जाँदा त त्यो जङ्गल त अर्को जो मेन क्यापिटल भनेको सिटीहरूभन्दा पनि त्यति व्यवस्थित गराइसकेका त्यो राजा गएर आरामसित आफ्नो जिन्दगी, बचेको जिन्दगी सुखशैल तरिकाले त्यही जो पहिला जङ्गल थियो, पहिला त्यहीँ मान्छेहरूको कङ्कालहरू भेटिन्थ्यो पुरानो राजाहरूको, जहाँ डरलाग्दा जनावरहरू थिए, त्यो जङ्गलमा आरामसित सुख चयन गरेर बसेका थिए। यस्तै जस्तो कुनै पनि ठाउँमा विकास गर्नको लागि पद भन्दा पनि मान्छेको भिजन हुनपर्छ, लिडरसिप। कुनै पनि लिडरलाई अगर जुन लिडरसँग सही भिजन छ र उसलाई त्यस्तो वातावरण मिलाइदिने भने कुनै पनि समाज होस्, देश होस्, परिवर्तन गर्नको लागि ठुलो जमात चाहिन्न, एकजना काफी छ। यो संसार परिवर्तन गर्नको लागि एकजना काफी छ। सानो इक्जाम्पल कुलमान घिसिङलाई नै लिनुहोस्, एउटै सानो इक्जाम्पल कुलमान घिसिङ। यो देश अन्धकारमा 22-22 घन्टा अन्धकार भएको देशलाई एउटा व्यक्तिले, एउटा व्यक्तिको मास्टर माइन्ड भिजनले लोड सेडिङ मुक्त गराउनु भएको थियो। हस्त, धन्यवाद।